नेपाल लगायत विश्वभरिमा पहिलो कुरा त अहिलेको अलिकति अनिश्चितता पनि भइरहेको बेलामा अनि चुनौतीको हिसाबले हेर्दाखेरि चाहिँ ठुलो जनसङ्ख्या प्रभावित भएको विषय हो यो। तर यसले आवश्यक परेको जति, चाहिने जति अटेन्सन पाइरहेको थिएन। आज हामी एउटा क्याम्पेन सुरु गरिरहेको छौँ, यो त्यस कारणले गर्दाखेरि गर्वको विषय हो। हामीले ग्लोबल डेटा हेऱ्यौँ भनेदेखि झन्डै झन्डै 1 billion population affected by mental health conditions भन्छ, 1 अर्ब जनसङ्ख्या कि। अनि नेपालमा पनि हाम्रो अवस्था चाहिँ सिमिलर नै छ र यो अफेक्टेड पपुलेसन ग्रोइङ नम्बरमा छ भनेर भनिरहेको छौँ। अनि मेन्टल हेल्थ कन्डिसन चाहिँ डिसेबिलिटीको पनि ग्रोइङ कज भइरहेको छ भनेर पनि हामीले बुझेको छौँ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ मानसिक स्वास्थ्य समस्याले विशेष गरी महिला र युवाहरूलाई असमान रूपमा डिस्प्रोपोर्सनली अफेक्ट गरिरहेको छ भनेको छौँ र यो कारणले गर्दाखेरि हामीलाई एकदमै धेरै अवेरनेस र इन्भेस्टमेन्टको आवश्यकता छ। यो केही फ्याक्ट्सहरूको अगाडि हामी आज यो क्याम्पेन सुरु गरिरहेको छौँ। त्यस कारणले सबभन्दा पहिला चाहिँ नेपालको तथ्याङ्क भन्दाखेरि हामीले 2017-18मा यो एनसिडिआई पोभर्टी कमिसनको तर्फबाट एउटा नेसनल स्टडी गरेको थियौँ। त्यसबाट हामीले के पायौँ भनेदेखि 2/3 मृत्यु र अपाङ्गताको कारण चाहिँ अहिले नन कम्युनिकेबल डिजिज र इन्जुरी भएको छ। यो globally shifting pattern of disease जुन भइरहेको छ त्यसमा नेपाल पनि हामी त्यही प्रकारको अवस्थामा छौँ, तर हामीले रिसोर्स रिअलाइनमेन्ट अकर्डिङली गर्न सकिरहेको अवस्था थिएन। यो यति महत्त्वपूर्ण विषय भएको अवस्थामा माननीय मन्त्रीज्यूले यसलाई प्राथमिकताका साथ अगाडि ल्याएर यो क्याम्पेन सुरु गरिदिनु भएको कारणले गर्दाखेरि सबभन्दा पहिला एआइएनको तर्फबाट माननीय मन्त्रीज्यूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको कार्यकाल यस्ता महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण काम गरेर एकदमै सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। अनि आज चाहिँ अर्को पनि महत्त्वपूर्ण विषय समय भएको कारणले गर्दाखेरि आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पनि हो। म क्षमा पनि चाहन्छु, त्यही कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू सहभागी एउटा कार्यक्रममा बसेर आउनु परेको भएर अलिकति विलम्ब पनि भयो। यो एउटा महत्त्वपूर्ण समयलाई रोजेर यो क्याम्पेन सुरु भएको छ। त्यस कारणले गर्दाखेरि मानसिक स्वास्थ्यको क्षेत्रमा जुन मानव अधिकारको विषयवस्तु हो त्यसलाई पनि स्थापित गर्ने कुरामा यो क्याम्पेन सक्सेस हुनेछ, सफल हुनेछ भन्ने पनि मैले आशा गरेको छु। हामीलाई यसमा इन्भेस्टमेन्टको आवश्यकता छ, क्वालिटी केयरको आवश्यकता छ, तर हामीले बुझेको कुरा चाहिँ के हो भनेदेखि हाम्रो अर्थतन्त्र त्यति ठुलो सफल सबल अवस्थामा छैन। त्यस कारणले गर्दा हामीले अलिकति इनोभेटिभ आइडियाहरू लगाएर क्वालिटी केयर कसरी प्रोभाइड गर्ने हो भन्ने ठाउँमा चाहिँ हामीले पुग्नुपर्ने अवस्था छ। हामी अहिले पनि ग्लोबल पब्लिक सेक्टर इन्भेस्टमेन्टको एङ्गलबाट हेऱ्यौँ भनेदेखि झन्डै झन्डै औसतमै पनि 15% पछाडि छौँ। त्यो ग्याप ब्रिज पनि गर्नु छ हामीले, समस्या समाधान पनि गर्नु छ। त्यस कारणले हामीले सानो सानो एङ्गलमा सानो सानो ठाउँहरूमा जस्तो हामीले आफैले पनि कोलाबोरेटिभ केयर मोडल भनेर सबै प्रकारको ह्युमन रिसोर्स उपलब्ध नभएको ठाउँमा कसरी मानसिक स्वास्थ्य सेवा प्रदान गर्न सकिन्छ होला भनेर त्यस्तो प्रयोगहरू गरेको छौँ र सफलतापूर्वक प्रयोग गरेको छौँ। त्यस्तो कुराहरू हामीले नेसन वाइड इम्प्लिमेन्ट गर्न सक्यौँ भनेदेखि सहरी क्षेत्रमा मात्रै नभएर ग्रामीण भेगमा पनि मानिसहरूले स्वास्थ्य सेवा पाउन सक्नेछन् भन्ने हामीले आशा गर्न सक्छौँ।